आएको छ आज? आएको छैन? ठिकै छ ल। ल अब हामी अब कन्टिन्यू गरौँ, यो छिटै सकिन्छ आज लिमिट कन्टिन्युटी तिमीहरूको यो च्याप्टर। त हेर, मैले तिमीहरूलाई हिजो लिमिट कन्टिन्युटीसँग रिलेटेड कुराहरू थोरै थ्योरिटिकल कुराहरू पढाएको थिएँ। मैले तिमीहरूलाई ओपन इन्टरभल क्लोज इन्टरभलसँग रिलेटेड केही केही कुरा बुझाएँ। त्यसपछि मैले कन्टिन्युटीसँग रिलेटेड कुराहरू बुझाएको थिएँ र लिमिटसँग रिलेटेड क्वेसन पनि एउटा मैले गराएको थिएँ। तिमीहरूलाई दुईवटा तरिकाबाट गराएको थिएँ, जुन तरिका तिमीहरूलाई सजिलो लाग्छ त्यो तरिकाले तिमीहरूले गर्नु है। अब एउटा क्वेसन यो मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ, हेर क्वेसनले के भनेको छ हामी गरौँ है। Examine the continuity of the function. एउटा फङ्सन दिएको छ यहाँ, हेर एफएक्स भन्ने फङ्सन छ। यो एफएक्स को भ्यालु चाहिँ एक्स स्क्वायर प्लस 2 हुन्छ अरे। कुन बेला? जुन बेला एक्स को भ्यालु चाहिँ 5 सँग बराबरी अथवा 5 भन्दा सानो छ। एक्स को भ्यालु 5 अथवा 5 भन्दा कम भयो भने एफएक्स को भ्यालु एक्स स्क्वायर प्लस 2 हुन्छ अरे। र एक्स को भ्यालु 5 भन्दा ठुलो भयो भने एफएक्स को भ्यालु 3x plus 12 हुन्छ अरे। यो फङ्सन तिमीहरूलाई दिएको छ। अब अगाडिको क्वेसनमा हामीले हेर्ने भने एउटा मात्रै फङ्सन दिएको थियो, तर यहाँ हामीलाई दुईवटा फङ्सन दिएको छ र के भनेको छ भने पोइन्ट पनि दिएको छ, x इक्वल टु 5 भन्ने पोइन्ट। यो पोइन्टमा x is equal to 5 भन्ने पोइन्टमा यो दिएको फङ्सनलाई चाहिँ चेक गर भनेको छ, एक्जामिन गर, यो कन्टिन्युअस छ कि छैन x is equal to 5 मा चेक गर भनेर भनेको छ हो। त्यो चेक गर्नको लागि सुरुमा हामीले के गर्नुपर्छ अरे, मैले भनेको थिएँ नि तिमीहरूलाई, याद छ? सुरुमा
फङ्सनल निकाल्नुपर्छ।
फङ्सनल भ्यालु निकाल्नुपर्छ। त हेर, पहिला म के गर्छु, कम्पेयर गर्छु, comparing x is equal to 5 with x is equal to a। त ए को भ्यालु कति आउँछ? 5 आउँछ। त पहिलो स्टेपमा हामी के निकाल्छौँ? फङ्सनल भ्यालु निकाल्छौँ। त फङ्सनल भ्यालु एफ ए बराबर एफ फाइभ भयो, ए को भ्यालु 5 त एफ फाइभ। अब एफ फाइभ भनेको कति हुन्छ ल भन? एफ फाइभ भनेको कति हुन्छ ल भन त?
X square plus 2.
ओ good. हेर यहाँ तिमीले ध्यान दिएर हेर, यक्सको भ्यालु 5 सँग बराबरी हुँदाखेरि, यहाँ हेर त, यहाँ एक्सको भ्यालु 5 सँग बराबरी हुँदाखेरि एफएक्सको भ्यालु के छ? एक्स स्क्वायर प्लस 2 छ। त्यही भएर यहाँ एफएक्सको भ्यालु हुन्छ एक्स स्क्वायर प्लस 2, त एफ फाइभ हुन्छ 5 स्क्वायर प्लस 2 भनेको 25 प्लस 2 27 आयो। सबैले बुझ्यो? त यहाँ फङ्सनल भ्यालु कति आयो? 27 आयो। अब यो 27 भनेको त डिफाइन्ड भ्यालु हो, इन्फिनिट त होइन, अनडिफाइन्ड त होइन, इन्डिटर्मिनेट त होइन, डिफाइन्ड भ्यालु आयो। अब अनडिफाइन्ड आएको भए हामी डिस्कन्टिन्युस भनिदिइहाल्थ्यौँ, तर यहाँ डिफाइन्ड भ्यालु आयो। अब के गर्नुपर्छ त्यसो भए?
यसको आरएचएस कि समथिङ निकालेर
अब के
लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट चेक गर्नु पर्छ।
तिनटै इक्वल छ भने तब कन्टिन्युस सिरिज।
अब हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्नुपर्छ, राइट ह्यान्ड लिमिट निकाल्नुपर्छ, अनि त्यसपछि left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबरी आयो भने मतलब बल्ल के हुन्छ? कन्टिन्युस हुन्छ। ल त्यसो भए अब के गरौँ? अब निकालौँ लेफ्ट ह्यान्ड लिमिट। सुरुमा left hand limit, left hand limit भनेको limit x tends to a minus fx। अब limit x tends to a को भ्यालु कति छ? ए को भ्यालु छ 5, 5 माइनस, अब एफएक्स को भ्यालु कति हुन्छ यहाँ?
त्यही 5।
5।
एफएक्स को भ्यालु यो एफएक्स को ठाउँमा कति लेख्नु?
27 होला सर, 27।
एफएक्स को ठाउँमा हेर, यहाँ ध्यान दिएर हेर, यहाँ ध्यान दिएर सुन अब हेर है, यो एक्स को भ्यालु 5 माइनस भनेको छ।
X square plus 2.
5 माइनस भनेको के हो? 5 माइनस भनेको के हो?
Left hand limit.
5 बाट लेफ्टतिर, लेफ्टतिर भनेको के हो? 5 भन्दा सानो, 5 भन्दा सानो। त एक्स को भ्यालु 5 भन्दा सानो हुँदाखेरि एफएक्स को भ्यालु कति हुन्छ? हेर त माथि, यक्सको भ्यालु 5 भन्दा सानो भयो भने एफएक्सको भ्यालु कति हुन्छ? एक्स स्क्वायर प्लस 2 हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
सबैले बुझेको हो नि? क्वेसनमै दिएको छ, यक्सको भ्यालु 5 भन्दा सानो भयो भने अथवा 5 सँग बराबरी भयो भने एफएक्सको भ्यालु एक्स स्क्वायर प्लस 2 हुन्छ भनेर भनेको छ। त एक्सको भ्यालु 5 भन्दा सानो भयो भने एफएक्सको भ्यालु के हुन्छ? एक्स स्क्वायर प्लस 2 हुन्छ। अब एक्सको ठाउँमा कति हाल्नु पर्यो? 5 हाल्नु पर्यो। 5 स्क्वायर प्लस 2, यो भने कति आयो? 25 प्लस 2 भनेको 27 आयो। लेफ्ट ह्यान्ड लिमिट 27 आयो। अब निकालौँ right hand limit. Right hand limit भनेको limit x tends to a plus fx। Limit x tends to a plus भनेको 5 प्लस, अब एफएक्सको ठाउँमा कति लेख्ने? ल
3x plus 12.
3x plus 12।
हो, किन भन्दाखेरि x tends to 5 plus भनेको के हो? 5बाट राइटतिर, राइट भनेको 5 भन्दा ठुलो, 5 भन्दा ठुलो। त एक्सको भ्यालु 5 भन्दा ठुलो छ भने एफएक्सको भ्यालु 3x plus 12 हुन्छ, क्वेसनमा दिएको छ। त्यही भएर यहाँ 3x plus 12 लेखेको। अब एक्सको ठाउँमा कति हाल्ने? 5 प्लस हाल्ने। अब 5 प्लस भनेको 5 हाल्ने। यो कति आउँछ? 15 प्लस 12 भनेको यो पनि 27 आयो। भनेपछि since left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै बराबरी आयो, त्यही भएर यो के रहेछ? So the given function fx is continuous at कुन point? X is equal to 5 भन्ने पोइन्ट। ल, एक्जामिन गर्नु भनेको थियो, चेक गर्नु भनेको थियो, चेक गरियो, कन्टिन्युस रहेछ भन्ने कुरो थाहा पाइयो, सक्यो। सिम्पल छ क्वेसन। केही सोध्नुपर्ने छ भने भन ल मलाई। क्लियर भयो भने क्लियर भन, अर्को क्वेसनमा जान्छु।
भयो सर।
ल नेक्स्ट। अब यहाँ के भनेको छ हेर, so that the function fx is continuous at x is equal to 2। हामीलाई फङ्सन दिएको छ, के दिएको छ? जब x को भ्यालु 2 भन्दा सानो हुन्छ fx को भ्यालु 2x minus 1। जब x को भ्यालु 2 सँग बराबरी हुन्छ fx को भ्यालु 3। जब x को भ्यालु 2 भन्दा ठुलो हुन्छ fx को भ्यालु x plus 1 दिएको छ र हामीलाई पोइन्ट दिएको छ x is equal to 2। त x is equal to 2 भन्ने पोइन्टमा यो फङ्सन चाहिँ कन्टिन्युअस छ प्रुभ गर भनेको। यहाँ चाहिँ के भनेको? प्रुभ गर भनेर भनिरहेको छ। गर्ने तरिका सेम नै हो। के गर्ने? कम्पेयर गर्ने। Comparing x is equal to a with x is equal to 2। त a को भ्यालु कति आयो? 2 आयो। सुरुमा निकाल्ने functional value, functional value FA, FA भनेको F2। ल भन, अब F2 को भ्यालु कति हुन्छ?
3.
3।
3 हुन्छ,
हजुर सर।
3 हुन्छ। गुड। किन भन्दाखेरि हेर, x को भ्यालु 2 सँग बराबरी हुँदाखेरि fx भनेको F2 हुन्छ। त F2 भनेको यहाँ कति छ? 3 छ। सो यो भ्यालु भनेको 3 हुन्छ। त यो भ्यालु के आयो? डिफाइन्ड भ्यालु आयो। अब हामी के निकाल्छौँ? अब हामी निकाल्छौँ left hand limit. Left hand limit भनेको limit x tends to a minus fx भनेको limit x tends to 2 minus, अब fx को ठाउँमा कति लेख्ने?
2x minus 1.
2x minus 1.
हो, x को भ्यालु 2 माइनस भनेको छ, 2 माइनस भनेको 2 भन्दा कम, त 2 भन्दा कम भयो भने fx को भ्यालु हुन्छ 2x minus 1।
2x minus 1।
So यो कति आउँछ हेर, 2 x को ठाउँमा कति हाल्नु पर्यो? 2 नै हाल्नु पर्यो, माइनस 1, 4 माइनस 1 भनेको 3 आयो। अब निकालौँ right hand limit. Right hand limit, limit x tends to a plus fx, a plus भनेको 2 प्लस। अब fx को भ्यालु के हुन्छ यहाँ?
X plus 1.
X plus 1 भनेपछि 2 प्लस 1 यो पनि कति आयो? 3 नै आयो। त यहाँ लेख्नु पर्यो since left hand limit is equal to right hand limit is equal to functional value, so the function fx is continuous at x equal to कति? सो गर भनेको थियो, प्रुभ गर भनेको थियो, प्रुभ भयो, सक्यो, फिनिस्ड। के गाह्रै छैन अब, एकदम सिम्पल। ल अब यो क्वेसनमा हेर, अब अघिसम्म हामीले के गर्यौँ भने दिइएको पोइन्टमा फङ्सन कन्टिन्युस छ कि छैन चेक गर्यौँ, प्रुभ गर्यौँ। अब यो क्वेसनमा चाहिँ के भनेको छ हेर, find the value of k if the given function is continuous at x equal to 2। दिएको फङ्सन चाहिँ x is equal to 2 मा के छ? कन्टिन्युस छ। क्वेसनले नै भनौँ कि कन्टिन्युस छ। त कन्टिन्युस छ भने के को भ्यालु निकाल भनौँ। यहाँ के छ, यहाँ यो के को भ्यालु निकाल्नु भनिराखेको छ। सो म लेख्दैछु here, since the given function is continuous at x equal to 2, x equal to 2 मा कन्टिन्युस छ। त कन्टिन्युस छ भने हामीले यसरी लेख्न पाइन्छ, left hand limit is equal to right hand limit is equal to functional value भनेर लेख्न पाइन्छ। पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ सर, पाइन्छ।
त कम्पेयरिङ ए को भ्यालु निकाल्नु, x equal to a with x equal to 2, a को भ्यालु आयो 2। ल त्यसो भए लेफ्ट ह्यान्ड लिमिट, यसलाई इक्वेसन 1 मानौँ। ल लेफ्ट ह्यान्ड लिमिट भनेको कति हुन्छ? Limit x tends to a minus fx, the limit x tends to 2 minus, अब fx को भ्यालु कति हुन्छ यहाँ हेर त,
Kx minus 1.
हो त 2 भन्दा कम भयो भने fx हाम्रो kx minus 1 हुन्छ। भने कति आयो? k into x को ठाउँमा 2 राख्नु पर्यो, minus 1, so 2k minus 1 आयो लेफ्ट ह्यान्ड लिमिट। अब राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट भनेको limit x tends to a plus fx, limit x tends to 2 plus fx को भ्यालु कति हुन्छ
2x minus 3।
भनेपछि यो कति आयो? 2 into 2 minus 3 भनेको 4 minus 3 1 आयो। त फ्रम इक्वेसन 1, अब हेर कन्टिन्युस छ भनेकै छ, त इक्वेसन 1 बाट मैले left hand limit is equal to right hand limit मात्रै लेख्न मिल्यो, दुईटा मात्रै रेसियो लिए। लेफ्ट ह्यान्ड लिमिट भनेको 2k minus 1 छ, राइट ह्यान्ड लिमिट भनेको 1 छ। त यहाँबाट के को भ्यालु आउँछ कि आउँदैन? 2k is equal to 2, के को भ्यालु कति आयो? भयो कुराकानी
भयो सर।
सक्यो। त यस्तो तरिकाले पनि क्वेसन सोध्न सक्छ। हेर है, तीन तरिकाले क्वेसन सोध्छ क्या। एउटा भनेको प्रुभ गर कन्टिन्युस छ भनेर सोधो, गरिम। अर्को कन्टिन्युस छ भने कुनै भेरिएबलको भ्यालु निकाल्नु भन्छ, निकालियो। अब अर्को टाइपको क्वेसन हेर यहाँ के भनेको छ, investigate the continuity of the function. यो फङ्सनको कन्टिन्युटीलाई चाहिँ इन्भेस्टिगेट गर। इन्भेस्टिगेट गर भनेको के हो? चेक गर भनेर भनिराखेको छ। अनि फेरि के भनौँ, if is it not continuous then how can it be made continuous. Check गर। चेक गर्दा कन्टिन्युस छ भने त ठिकै भयो, तर कन्टिन्युस छैन भने कसरी कन्टिन्युस बनाउन सकिन्छ भन भनेर भनिराखेको छ क्वेसनले। अब यहाँ सुरुमा गर्ने त्यही हो, हामीलाई फङ्सन दिएको छ 2x square plus 1 कुन बेला x को भ्यालु 3 भन्दा सानो भएको बेला, fx को भ्यालु 5 कुन बेला x को भ्यालु 3 सँग बराबरी भएको बेला, fx को भ्यालु 6x plus 1 कुन बेला x को भ्यालु 3 भन्दा ठुलो भएको बेला। पोइन्ट दिएको छ। ल अब यहाँ पोइन्ट दिएको छैन, हेर पोइन्ट दिएको छ छैन।
छैन।
अघि हाम्रो क्वेसनमा यो पोइन्ट त्यो पोइन्ट भनेर भनिराखेको थियो। अब के यहाँ साँच्चीकै पोइन्ट दिएको छैन हेर त।
छ सर, दिएको 3।
यस, हामीलाई पोइन्ट कति दिएको छ? 3 भन्ने पोइन्ट दिएको छ। किनकि तिमीहरूले फङ्सनमा कन्डिसन हेऱ्यो भने 3 भन्दा सानो हुँदाखेरि, 3 भन्दा ठुलो हुँदाखेरि, 3 सँग बराबरी हुँदाखेरि भनेर दिएको छ। भनेपछि हामीलाई यहाँ पोइन्ट दिएको के छ? x equals to 3 भन्ने पोइन्ट दिएको छ। त्यही भएर यसलाई कम्पेयर गरिहालौँ।
सर, अनि डिफ्रेन्ट भएको भए
कम्पेयर, हजुर
त्यो यो जुन एफएक्स को भ्यालु जुन छ नि यतापट्टि एक्स ग्रेट स्मलर देन 3, जुन साइडतिर 3 3 छ नि, त्यसमा डिफ्रेन्ट भ्यालु भएको भए।
त्यसरी डिफ्रेन्ट भ्यालु दिएको भए तिमीलाई पोइन्ट दिन्थ्यो। त्यसरी डिफ्रेन्ट भ्यालु दिएको भए तिमीलाई पोइन्ट दिन्छ, तर त्यस्तो क्वेसन आउन्न है। ए को भ्यालु 3 आउँछ। ल त सुरुमा निकाल्ने फङ्सनल भ्यालु, फङ्सनल भ्यालु FA भनेको F3, यो कति आउँछ? कति आउँछ ल भन?
2x square plus 1।
5 sir.
5 आउँछ। हेर राम्ररी त्यहाँ x को भ्यालु 3 सँग बराबरी हुँदाखेरि F3 भनेको के हो? x को भ्यालु 3 सँग बराबरी हुँदाखेरि F3 हुन्छ, त F3 को भ्यालु 5 आउँछ। यो भनेको डिफाइन भयो।
बुझिनँ मैले त्यहाँ।
के बुझेनौ?
सर, त्यो 5 कसरी आयो त?
x को भ्यालु 3 सँग बराबरी हुँदाखेरि fx को भ्यालु 5 छैन, हेर त।
ए बुझेँ सर। अब
ल अब लेफ्ट ह्यान्ड लिमिट निकालौँ। Left hand limit, limit x tends to a minus fx, त limit x tends to 3 minus, अब fx को भ्यालु के हुन्छ यहाँ? के हुन्छ ल भन्दा fx को value
2x square.
2x square plus 1.
X square
X square plus 1.
2x square plus 1 हुन्छ, किनकि यहाँ x को भ्यालु लेस देन 3 हुँदाखेरि fx को भ्यालु दिएको छ, त त्यही राख्नु पर्यो। सो 2x square भनेको अब 3 स्क्वायर प्लस 1, मतलब 2 इन्टु 9 भनेको 18 प्लस 1 भनेको 19 आयो हो। थर्डमा जाउँ। Right hand limit equals to limit x tends to a plus fx, यो भनेको limit x tends to 3 plus, अब fx को भ्यालु कति हुन्छ यहाँ?
6x plus 1.
6x plus 1।
6 into 3 plus 1, त कति आयो? 18 प्लस 1 भनेको 19 आयो। अब यहाँ हेर ल, भन त यो फङ्सन 3 भन्ने पोइन्टमा कन्टिन्युस छ कि छैन?
छैन सर।
3 छैन, किनकि फङ्सनल भ्यालु त्यो सबको मतलब बराबर छैन।
किन छैन? हो, सिन्स लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ बराबरी छ, तर फङ्सनल भ्यालुसँग बराबरी छैन, त्यही भएर लेख्नु पर्यो।
Sir, बुझिनँ।
हजुर यहाँसम्म त बुझ्यौ?
त्यहाँ बुझेछ।
लेफ्ट ह्यान्ड लिमिट कति आयो?
Left hand 19.
Right hand limit कति आयो?
19।
फङ्सनल भ्यालु कति आयो?
5।
त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबरी छ,
6।
तर फङ्सनल भ्यालुसँग बराबरी छैन नि, हैन? हेर त, not equal to, यो भनेको के हो? Not equal to छ त बराबरी, त्यही लेखेको। अब बुझ्यौ?
सर, यो फङ्सनल भ्यालु चाहिँ निकाल्नै पर्छ?
निकाल्नै पर्छ। ल अघि हरेक क्वेसनमा निकालेकै त हो नि हामीले। ल अब बराबरी छैन, यदि बराबरी तिनटै बराबरी भएको भए कन्टिन्युस हुन्थ्यो, यहाँ चाहिँ तिनटै बराबरी भएन, त्यही भएर हामीले के लेख्न पायौँ? So the given function fx is not continuous, यो कन्टिन्युस छैन। कुन पोइन्टमा? X is equal to 3 भन्ने पोइन्टमा कन्टिन्युस छैन। ल अब हेर, एउटा क्वेसन सकियो। क्वेसनमा के भनेको थियो? इन्भेस्टिगेट गर भनेको थियो, हामीले इन्भेस्टिगेट गर्यो कि कन्टिन्युस छैन भनेर। अब हजुर।
सर, एकचोटि स्क्रिनसट गर्ने गरी देखाइनु न सबै।
सकेको छैन, पख न, सकेकै छैन।
ए।
अब यो क्वेसनमा भनेको थियो कि इन्भेस्टिगेट गर भनेर, हामीले इन्भेस्टिगेट गऱ्यौँ, कन्टिन्युस रहेन रहेछ, थाहा पाइयो। अब क्वेसनमा के भनेको छ? If is it not continuous then how can it be made continuous? यदि कन्टिन्युस छैन भने कसरी कन्टिन्युस बनाउन सकिन्छ भन्नु। अब यसलाई कसरी कन्टिन्युस बनाउन सकिन्छ हेर, म यहाँ लेख्दैछु है। The given function can be made continuous. तपाईँलाई सिम्पल भाषामा to make above function continuous, माथिको फङ्सनलाई कन्टिन्युस बनाउनको लागि के गर्नुपर्छ होला हेर त, ल भन त मलाई।
14 सर, प्लस गर्नुपर्छ।
हेर यहाँ ध्यान दिएर हेर म के गर्छु। Fx is equal to, यहाँ x को भ्यालु लेस देन 3 छ, x को भ्यालु इक्वल टु 3 छ, x को भ्यालु ग्रेटर देन 3 छ। यहाँ छ x is 2x square plus 1 छ यहाँ, अनि त्यसपछि 6x plus 1 तल छ यहाँ, अनि यहाँ 5 छ हो। अब हेर ल, यसलाई कन्टिन्युस बनाउनको लागि यहाँ कति आएको छ हाम्रो 9, फङ्सनल भ्यालु 5 आएको छ होइन, तर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कति आएको छ 19 19 आएको छ।
19।
भनेपछि मैले यो 5 को ठाउँमा 19 लेखिदिएँ भने अब कन्टिन्युस हुन्छ हेर त।
हुन्छ।
अब हुन्छ। अब यस्तो गर भने के हुन्छ, यस्तो गर भने फङ्सनल भ्यालु पनि 19 आउँछ, लेफ्ट ह्यान्ड लिमिट पनि 19 आउँछ, राइट ह्यान्ड लिमिट पनि 19 आउँछ, अनि कन्टिन्युस भयो कि भएन? भयो हो।
भयो।
त यस्तो गर्नुपर्ने रहेछ भनेर तिमीहरूले लेखिदिने सक्यो, यति लेखिदिने भइगयो। कुराकानी क्लियर भयो अब?
Yes sir.
ल, यसरी हामीले क्वेसन गर्नु पर्यो। ल एउटा क्वेसन तिमीहरू गर सबैले,
सर भनेपछि यसलाई डाइरेक्ट यसरी लेख्दा हुन्छ?
डाइरेक्टली यसरी नै लेख्ने हो,
सर, यदि त्यहाँ इक्वेसन भएको भए?
त्यहाँ इक्वेसन दिँदैन क्या बाबु, त्यो इक्वेसन दिएर त झन् गडबडी भइहाल्छ नि। इक्वेसन दियो भने पनि त्यसलाई तिमीले त्यसरी नै मिलाउनु पर्छ। अब x is equal to 3 मा तिमीलाई यहाँ मानिलियो कुनै इक्वेसन दिएको भए, अब 5 आउने इक्वेसन छ भने त्यसलाई मिलाएर 19 आउने इक्वेसन बनाउनु पर्थ्यो, जसरी बनाउँदा पनि हुन्छ, बुझ्यौ?
बुझ्यो सर।
जे होस् 19 आउनु पर्यो क्या त्यहाँ।
सर मेरो यो कन्टिन्युटीको एउटा क्वेसन थियो, पठाउँदा हुन्छ?
भन न, पठाउन।
सर, जुन फङ्सनल यहाँ भ्यालु छ नि 3, त्यो 3लाई नि जुन एफएक्स इक्वल्स टु कर्ली bracket जुन छ नि, त्यहाँ एक्सको ठाउँमा 3 हालेर त्यो तिनटैमा नि 90 नै आउँछ सर। त्यसो पनि गर्दा हुन्छ?
अनि त्यही त, अनि 19 भनेको त्यही त हो नि। यहाँ 19 आउँछ भनेको लेफ्ट ह्यान्ड लिमिट 19 आउँछ भनेको, यहाँ 3 हाल्यो भने 19 आउँछ, त्यो भनेको राइट ह्यान्ड लिमिट 19 आउँछ भनेको।
होइन
यहाँ 19 दिएकै छ, फङ्सनल भ्यालु 19 आउँछ भनेको। लेस देन 3 भनेपछि लेफ्ट ह्यान्ड लिमिट 19 आएकै छ, right hand limit greater than 3 भनेको राइट ह्यान्ड लिमिट 19 आएकै छ, 19 आउनै पर्यो नि।
कि मतलब त्यो केस हामीलाई के पनि थाहा छैन, जिरो नलेज छ नि। एक्सको भ्यालु त मतलब नर्मली आएर 3 त दिएको छ त्यो बुकमा फङ्सनल भ्यालु, र जुन हामीलाई एफएक्स दिएको छ त्यसमा एक्सको भ्यालु 3 एड गरेपछि नि त्यो तिनटैकोमा नि 19 आयो, त्यही सोध्दै थिएँ, त्यसरी लेख्दा हुन्छ भनेर।
हुन्छ। अनि त्यो त थाहा पाउने तरिका, गर्ने तरिका त्यो त थाहा पाउने, त्यो चाहिँ तिमीले क्वेसन हेरेरै थाहा पाउँछौ क्या, कुन क्वेसनमा कन्टिन्युस हुन्छ कुन क्वेसनमा कन्टिन्युस हुँदैन भन्ने कुरो तिमीले क्वेसन हेरेरै थाहा पाउँछौ। त्यो चाहिँ बुझ्ने तरिका, त्यो चाहिँ हेरेर थाहा पाउने तरिका भयो, गर्ने तरिका त त्यो होइन। गर्ने प्रोसेस त फेरि यही हो, लेफ्ट ह्यान्ड लिमिट निकाल, राइट ह्यान्ड लिमिट निकाल, तर थाहा पाउने सुरुमै क्वेसन हेर्ने बित्तिकै तिमीले थाहा पाउँछौ त्यो चाहिँ, बुझ्यौ?
सर मैले तपाईँलाई एउटा क्वेसन पठाएको छु।
बुझियो।
ल तिम्रो क्वेसन म गरिदिन्छु, पहिला तिमीहरू सबैले एउटा क्वेसन यो गर्दै गर सबैले। ल, examine the continuity or discontinuity of function fx equals to X square minus 7 x divided by x minus 7, यो चाहिँ कुन बेला? एक्सको भ्यालु 7सँग बराबरी नभएको बेला, र 5 यो चाहिँ एक्सको भ्यालु 7सँग बराबरी भएको बेला। ल ल यो गर त सबैले। ल कन्टिन्युस हुन्छ कि डिस्कन्टिन्युस हुन्छ भन। लेफ्ट ह्यान्ड लिमिट कति आउँछ, राइट ह्यान्ड लिमिट कति आउँछ भन।
सर मेरो पनि गरिदिने है, त्यो अलिकति गाह्रो छ।
म तिम्रो हेर्दैछु भर्खर।
सर त्यो डिस्कन्टिन्युस हुन्छ।
यस सर, डिस्कन्टिन्युसै हुन्छ।
फङ्सनल भ्यालु कति आयो?
Functional value 7।
5
5।
5 5 5
कहाँबाट?
यी एक्सको भ्यालु 7सँग बराबरी छ भने चाहिँ 5 आउँदैन। लेफ्ट ह्यान्ड लिमिट कति आउँछ?
0।
सर यसमा त left hand limit right hand limit हुँदैन होइन?
सर दुइटै सेमै हुन्छ होला।
लेफ्ट ह्यान्ड लिमिट कसरी 0 आउँछ भन मलाई।
Sir 49 minus 49 by 0, 0 by 0 0 हुन्छ नि।
X square minus 7 x by x minus 7, x common Leo, x minus 7 divided by x minus 7, x भनेको 7 आउँछ left hand limit, right hand limit पनि 7 आउँछ। बुझ्यौ कि बुझेनौ?
सर डाइरेक्टली बिना फ्याक्टर्स गरेर गर्न मिल्दैन?
लेफ्ट ह्यान्ड राइट ह्यान्ड लिमिट दुइटै माथि माथिको वाला एक्स स्क्वायर वाला राख्ने हो।
माथिको राख्ने हो। हेर x is not equal to 7 भनेको के हो? एक्सको भ्यालु 7 भन्दा सानो हुँदाखेरि र एक्सको भ्यालु 7 भन्दा ठुलो हुँदाखेरि not equal to भनेको यही त हो। यो भयो left hand limit. Left hand लिमिटमा पनि यो राख्ने, राइट ह्यान्ड लिमिटमा पनि यो राख्ने।
Yes sir.
अब हेर यहाँ त्यो राख्दाखेरि हेर है, तिमीहरूले यहाँ लेख्छौ लेफ्ट ह्यान्ड लिमिट भनेर लेख्छौ। यो भनेको x square minus 7 x, A sorry, limit x tends to 7 minus x square minus 7 x by x minus 7 लेख्छौ होइन। अब ध्यान दिएर हेर, तिमीहरूले यहाँ 7 हाल्यो भने 7 को square minus 7 into 7 by 7 minus 7 गर्यो भने 0 बाई 0 आउँछ। 0 बाई 0 भनेको अनडिफाइन्ड भ्यालु हो। कस्तो भ्यालु हो? मैले लेखाएको थिएँ।
Yes sir, undefined.
0 by 0 भनेको के हो?
डिस्कन्टिन्युस।
अनडिफाइन्ड भ्यालु यहाँ लेखाएको छु, इन्डिटर्मिनेट फर्म। त्यही भएर हेर यो अनडिफाइन्ड किन आयो भन्दा 0 बाई 0 आयो। तर यसलाई अगाडि नै हामीले सिम्प्लिफाई गर्न सक्छौँ। अगाडि नै हामी यसलाई के गर्न सक्छौँ? सिम्प्लिफाई गर्न सक्छौँ। त यसलाई पहिला यो गर्ने, x equal to 7 minus x common लिने, x minus 7, तल पनि x minus 7। अब यो x minus 7 x minus 7 कटो, x मात्रै बाँकी रह्यो, x भनेको 7 आउँछ। राइट लिमिटमा पनि यस्तै गर्ने, बुझ्यौ? त कति आउँछ? 7 आउँछ। 7 आइसकेपछि अनि तिमीहरूले टक्क लेख्न सक्छौ, since left hand limit is equal to right hand limit is not equal to functional value, so the function is not continuous at x equal to 7। के क्वेसन छ यहाँ भने ल भन मलाई।
त्यो 5 कसरी आयो?
अरे बाबा, एफ ए भनेको एफ 7 हो कि होइन? ल भन मलाई, हो कि होइन? पहिला त्यो भन मलाई।
के त थाहा छैन।
ए को भ्यालु कति हुन्छ यहाँ?
एको 5।
यो क्वेसनमा ए को भ्यालु कति हुन्थ्यो?
3।
यहाँ चाहिँ 5 किन भएन, किन 3 भयो?
पोइन्ट के दिएको छ? पोइन्ट हेर, यहाँ सबै 3 को सेरोफेरोमा दिएको छ भनेपछि पोइन्ट भनेको x is equal to 3 हुन्छ। यहाँ पनि त्यही हेर, यहाँ
यहाँ 7 छ नि त।
7 दिएको छ, त्यही भएर हाम्रो पोइन्ट भनेको के हुन्छ? x is equal to 7 हुन्छ पोइन्ट। अब x is equal to 7 छ भने x is equal to a लाई x is equal to 7 सँग कम्पेयर गर्यो भने a को भ्यालु 7 आउँछ कि आउँदैन? आउँछ।
आउँछ सर।
हो, a को भ्यालु 7 आयो भने अब हेर एफए भनेको f7, त यहाँ 7 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 5 छ, त यो 5 हुन्छ।
सर एउटा कन्फ्युजन सर, यो नि यो x not equals to 7 छ, अनि यो तपाईँले x square minus 7 x upon by x minus 7 त कसरी लेख्नु भएको?
त्यो दिएको हो क्वेसनमा।
होइन होइन, तल यो के लेफ्ट ह्यान्ड साइड उतोमा लिमिटमा।
त्यो चाहिँ कसरी लेखेको भने हेर, त्यो चाहिँ कसरी लेखेको हो भने x not is equal to 7 भन्नुको मिनिङ के हो? यसको मिनिङ भन मलाई।
यसको मतलब कुनै त्योभन्दा सानो अथवा त्योभन्दा ठुलो।
हो, 7 सँग बराबरी छैन, छैन भनेपछि कि त 7 भन्दा सानो कि त 7 भन्दा ठुलो छ भन्न खोजेको कि होइन?
सर।
अब बुझ्यौ? अब 7 भन्दा सानो भनेपछि यही हो लेफ्ट ह्यान्ड लिमिट, 7 भन्दा ठुलो भन्यो भने पनि यही हो राइट ह्यान्ड लिमिट। कुरो बुझ्यौ?
Yes sir.
के कन्फ्युजन छ कसैलाई अझै यहाँ? के दिमाग तिमीहरूको घुमिराखेको छ, कहाँ घुमिरहेको छ? सजिलै क्वेसन छ त। ल यहाँ अर्को एउटा भाइले क्वेसन सोधिरहेछ, a function is defined as follows भनेर सोध्यो। एउटा फङ्सन दिएको छ, एफएक्स भनेको 3 प्लस 2x दियो, 3 माइनस 2x दियो, माइनस 3 माइनस 2x दियो। अनि यहाँ दिएको छ फर यक्सको भ्यालु माइनस 3/2 भन्दा ठुलो जिरोसँग यसरी दिएको छ। यहाँ चाहिँ जिरोसँग बराबरी एक्स 3/2 दिएको छ, यहाँ चाहिँ x greater or equal to 3/2 दिएको छ। अनि भनेको छ so that the function is अब दुईटा क्वेसन छ यहाँ, continuous at x is equal to 0 and discontinuous at x equal to 3/2। दुईटा क्वेसन दियो। x is equal to 0 मा चाहिँ कन्टिन्युअस छ प्रुभ गर भनौँ, अनि अर्को के भनौँ x is equal to 3/2 मा चाहिँ डिस्कन्टिन्युअस छ प्रुभ गर भनौँ। त सुरुमा म x is equal to 0 मा गर्दैछु, पहिलो फर्स्ट केसमा हाम्रो पोइन्ट दिएको के छ x equal to 0। त यहाँ के गर्छौँ, सुरुमा हामी फङ्सनल भ्यालु निकाल्छौँ। एफए भनेको f0। ल f0 को भ्यालु कति हुन्छ ल भनौँ मलाई यहाँबाट हेरेर। x को भ्यालु 0 सँग बराबरी कहाँ छ हेर त,
3
3 minus 2x।
यो
minus 2x.
3 minus 2x हुन्छ।
3/2।
यहाँ र x को भ्यालु 0 सँग बराबरी कहाँ छ, यहाँ छ, अरू कहीँ छ र? छैन।
नो।
भनेपछि x को भ्यालु 0 सँग बराबरी छ 3 माइनस 2x मा, त्यही भएर यहाँ 3 माइनस 2x लेख्नु पर्यो। 3 माइनस 2 x को ठाउँमा 0, कति आयो 3 आयो। त यो डिफाइन भयो। अब लेफ्ट ह्यान्ड लिमिट डाइरेक्ट गरेर x tends to 0 minus fx को ठाउँमा कति हुन्छ ल भन।
3 plus 2x.
हो हेर, x को भ्यालु 0 भन्दा सानो हुँदाखेरि fx के हुन्छ 3 प्लस 2x, त्यही भएर यहाँ 3 प्लस 2x हुन्छ। 3 प्लस 2 x को ठाउँमा 0, यो आयो 3। अब राइट ह्यान्ड लिमिट निकालौँ, limit x tends to 0 plus. अब यहाँ फङ्सन के हुन्छ ल भन,
Minus 3 minus 2x.
गल्ती हेर,
3 minus
3 minus 2x नै हुन्छ।
0 भन्दा ठुलो भनेपछि यहाँ हो कि नै, x को भ्यालु 0 भन्दा ठुलो मतलब के हुन्छ 3 minus 2x हुन्छ। के हुन्छ? 3 minus 2x। यो भनेको 3 minus 2 into 0 कति आयो? 3 आयो। भनेपछि left hand limit, right hand limit र फङ्सनल भ्यालु तिनटै बराबरी आयो। So the function is continuous. बुझ्यौ तिमीले? कसले सोधेको थियो? सबैले बुझ्यौ यो?
बुझ्यो सर।
तिमीले ध्यान दिने क्या, जिरोभन्दा सानो कहाँ छ, जिरोसँग बराबरी कहाँ छ, जिरोभन्दा ठुलो कहाँ छ, त्यो हेर्ने हो, तिमीहरूले ध्यान दिने हो। अब ल हेर 3/2 मा हेर सबैले, यहाँ 3/2 मा हेर त 3/2 सँग बराबरी कहाँ छ?
लास्टमा।
फर्स्ट सेकेन्ड थर्ड, 3/2 सँग
थर्डमा छ।
हो। यहाँ त -3/2 छ, हेर है, त्यहाँ -3/2 छ, यहाँ 3/2 सोधिराखेको छ हामीलाई। त 3/2 सँग बराबरी थर्डमा छ। सो फङ्सनल भ्यालु भनेको के हुन्छ? -3 minus 2 into यक्सको ठाउँमा 3/2, यो कटो -3 minus 3 C कति आउँछ? -6 आउँछ। अब 3/2 भन्दा सानो भनेको लेफ्ट ह्यान्ड लिमिट, 3/2 भन्दा सानो कहाँ छ?
First.
3 minus 2x.
3/2 भन्दा सानो भनेको यहाँ छ 3 minus 2x। Left hand limit भनेको 3 minus 2x हुन्छ, यक्सको ठाउँमा 3/2 राखौँ, 2 2 कटो 3 minus 3 0 आउँछ। राइट ह्यान्ड लिमिटमा 3/2 भन्दा ठुलो कहाँ छ? कहाँ छ 3/2 भन्दा ठुलो?
लास्टमा।
-3 minus 2x.
लास्टमा छ सर।
लास्टमा छ। त 3/2 भन्दा ठुलो यहाँ लास्टमा छ। त यो भनेको -3 minus 2x, so -3 minus 2 यक्सको ठाउँमा त्यही 3/2, यो कटो, यो -6 आयो। अब हेर न यहाँ लेफ्ट ह्यान्ड लिमिट 0 आयो, राइट ह्यान्ड लिमिट -6 आयो, फङ्सनल भ्यालु -6 आयो। भनेपछि यो कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ?
डिस्कन्टिन्यू।
डिस्कन्टिन्युस।
फिनिस्ड। कुरो बुझ्यो?
बुझ्यो।
बुझ्यो सर।
ल, यसरी यसरी झुकाउन सक्छ है, तर आफू चाहिँ के नहुने, नझुक्किने। ठिक छ। अब तिमीहरूले सायद गर्न सक्छौ होला है यो लिमिट कन्टिन्युटीको यस्तो क्वेसनहरू तिमीहरूले आनन्दले सुती सुतिकन मजासँगले गर्न सक्छौ।
सर
सर, यही मतलब यो मतलब प्रब्लमहरूको अर्को मेथड छैन?
छैन, होइन, छ यो तरिका, कुन तरिका?
सर, यो
यो तरिकाले गर।
सर, यो त अरू अरू कम्प्लेक्स छ।
सर अहिले
क्यालकुलेटर हैरान
सर, यो फङ्सनल भ्यालु भन्दा सानो र ठुलो भ्यालु न सर, फङ्सनल भ्याल्यु भन्दा ठुलो र सानो भ्यालु हालेर हामी झिक्छौँ नि आरएचएल र एलएचएल।
हजुर?
हो, त्यो नहालिकन अहिले तपाईँले गरे जसरी डाइरेक्ट गरिदिँदा पनि हुन्छ।
कस्तो नगरी डाइरेक्ट गर्दा भनेको मतलब के? अहिले मैले के गरेर यहाँ पुरै गरेँ त, हेर त, पुरै गर्नुपर्छ यो प्रोसेस।
सर होइन सर, यो गर्नुभयो नि तपाईँले कुनै कुनै मतलब अघिकोमा त तपाईँले अर्को प्रोसेस देखाउनु भयो नि अघि भर्खर त्यो बक्सामा। हो, त्यो नगरेर अहिले तपाईँले गर्नुभएको चाहिँ गर्दा हुन्छ भनेको।
हुन्छ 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 हुन्छ, मजाले हुन्छ, नहुने भन्ने कुरै छैन। ल